आज चाहिँ हामी ल सुरु है ल। अनि हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूले टाइटल पनि देखिसक्नुभयो, प्लस थम्बनेल पनि देखिसक्नुभयो है।
हेर्न सक्नुहुन्छ हजुरले।
चाहिँ अफर सुरु भइसकेको छ। तातो भयो यार, चिसो भयो यार। यता हेर,
अनि चप्पल लागेको दाल
ए सबै खोलै खोला, पानी पानी रुमो। यो हो नि त मजा।
निस्किमै
ने
आऊ मेरो हल्लाउ त बस अहिले बन्द गर्छु। ए बन्द भयो यार फेरि।
अगाडि जाऊ, अगाडि।
म त हल्लाइदिन्छु कि बस, हल्लियो कि बस।
हामी चाहिँ यहाँ विदाउट लाइट हिँडिरहेको छ। राइडर विज्ञान राइडरले यहाँ लाइट बिना नै हिँडिरहेको छ, लाइट नै गयो। म बत्ती बाल्छु। मेरो त लास्टै ठोकायो है। यहाँ चाहिँ फेरि अर्को खोला यत्रो ठुलो छ। समाउन ओहो ल ल फाइनल्ली हामी चाहिँ पार्किङ लटमा आइपुग्यो।
कहाँ त्यही राख्ने भाइ? पछि त ताने होइन।
काटै म चाहिँ पक्कै छु ल। खाली कुत्ता यस्तै छ।
हामी चाहिँ अहिले बालासिक्लेस गाउँमा आइपुग्यो। अनि बाइकहरू चाहिँ पार्किङ गरेर अहिले माथि होमस्टेतिर लाग्दैछौँ है।
मिठो तान्नुपर्छ है।
ल हामी चाहिँ अहिले टाइम नि 12:30 ए 12 बजिसक्यो।
बिहानको भात खान आइपुग्यो। घुमायो कि यार कहाँ हो?
हेर्नु ल अब जता हिँडे पनि 7 बजेभन्दा ढिलो हिँड्यो भने नहोला।
आउँछ उता हेर।
यस आउँदैछ के रे
सुनिस्, अब त भात पनि बासी भयो।
भयो यार विज्ञान, यार विज्ञान भुट्यो भन्ने अब है। अब चाहिँ हामी आइपुग्यौँ है त। ल ढिलो भयो। ल हामी चाहिँ अहिले खाना सुरु है। ल खाना सुरु भयो अहिले। टाइम कति भयो?
12:30।
12:30 भयो है। ल सुरु गरौँ अब।
मिल्ने।
नगर।
है माथितिर राख्न कति हिउँ पर्छ होला है।
ल।
हिमाल नै भन्दैन होला नि।
ल अब चाहिँ हामी खाजा खाइसक्यौँ अनि माथि अब माथि पार्कतिर जान लाग्यो। त्यसपछि त्यही हो है, पार्कतिर जान्छ अब गाउँ नि अब हेर्दै जान्छौँ। अनि त्यही हो अरू त यही बाटो हो कि म पानी भरेर आउँछु रुक्नु। विज्ञान कसलाई र
रमाइलो
रमाइलो कि रमाइलो भन्दैन यस्तै, यसलाई बाधा लाग्यो भन्दैन कि यसो कुहिरो लाग्यो।
फग हो फग।
यहाँ माथि चढ्न हुन्छ। ल हामी चाहिँ यहाँ माथि डाँडासम्म आयो यति समय। हामीहरू चाहिँ अहिले फर्किँदै हो। त्यही हो अरू त के छ र। यो यस्तो ठाडो उकालो रहेछ यहाँ, हेर्नु कस्तो ठाडो उकालो छ, पुरै उकालो चढेर सुई सुई आयो होइन। अनि चिन्नु भएको छ र डडुवा गाउँ?
तमरतिर पनि गर्छ होला नि।
हाम्रो गाउँमा चाहिँ गर्दैन, अलि हाम्रो चाहिँ अलि अझै माथि गएपछि चाहिँ गर्छ।
तिमी यसो गाउँमा हौ।
कहाँ अरे?
गएको छैन, कहाँ जानु यार।
कहाँ जानु?
सात गाउँको एउटा गाउँ हो क्या हाम्रो
अनि गाउँको नाम?
दुर्सा। ए हिँडिने कि गाउँमा त हराउँदैन के, यस्तो ठाउँ त हुर्क्यो हामी हिँडिने हो ठुई ठुई। कि ऊ माथि निस्किन्छ कि मुनि निस्किन्छ। ल हेर्नु यहाँ जुका।
हाम्रो त नानी ख्याल गर्ने बानी कान्छीमा ट्याङ ट्याङ, तिमी त रिसाउने कान्छीमा ट्याङ ट्याङ, तिमी त रिसाउने कान्छीमा ट्याङ ट्याङ। यो पारी गाउँमा रमाइलो ठाउँमा कान्छीमा ट्याङ ट्याङ, घुम्तीमा पहिरो छ कान्छीमा ट्याङ ट्याङ, घुम्तीमा पहिरो छ कान्छीमा ट्याङ ट्याङ। नलाउने माया लगाइहाल्यो साइली कान्छीमा ट्याङ ट्याङ, झन् माया गहिरो छ कान्छीमा ट्याङ ट्याङ, झन् माया गहिरो छ कान्छीमा ट्याङ ट्याङ।
माली नगएको त्यो माली बाछो कान्छीमा ट्याङ ट्याङ, साट्नैमा खेल्दो कान्छीमा ट्याङ ट्याङ, साट्नैमा खेल्दो कान्छीमा ट्याङ ट्याङ। यति है बेला घरबार छैन कान्छीमा ट्याङ ट्याङ, बिरह चल्दो कान्छीमा ट्याङ ट्याङ, बिरह चल्दो कान्छीमा ट्याङ ट्याङ। पैसा जत्रो सिमरी कले कान्छीमा ट्याङ ट्याङ, जीवन बिताउँछ कान्छीमा ट्याङ ट्याङ, जीवन बिताउँछ कान्छीमा ट्याङ ट्याङ।
म चाहिँ अघि यो मुनिको गाउँ हुँदै यसरी यहाँबाट चढेर यो बाटो हुँदै यसरी आएको थिएँ। अब चाहिँ यसरी यहाँबाट गएर ऊ त्यहाँ एउटा घोइबती छ। घोइबती भनेको यो एउटा गुम्बा जस्तै हो। म यो ठाउँमा जान्छु, यहाँबाट चाहिँ फेरि म यो गाउँ हुँदै उता फर्किन्छु है त। ल, यहाँ चाहिँ पानी घट्टाहरू पनि रहेछ है। सो यो छ नि यो घरहरू, सो पानी घट्टाहरू छ कि यहाँ। मुनि गएर यताबाट मुनि गएर त्यहाँबाट चाहिँ यता फेरि लेफ्ट साइड लाग्ने बाटो छ, त्यही लागौँ है त। अझ यो गाउँमा चाहिँ मलाई के राम्रो लाग्यो भन्दा ठाउँ ठाउँमा पानी घट्टा छ कि है। सो यस्तो पानी घट्टाहरू छ। गाउँको चाहिँ मलाई यो चाहिँ एकदम राम्रो लाग्यो कि है। अनि यहाँ चाहिँ लसुनहरू लगाएको रहेछ। अहिले चाहिँ म यहाँ घोइमतीभित्र आइपुग्यो। मैले चाहिँ अब यतिको चाहिँ एक्सप्लोर गरिसकेँ। अब यो गाउँको इन्ड चाहिँ यतै पार्कमा रहेछ होइन। म चाहिँ यताबाट फर्किएको, अब सिधै म उताबाट खाना खान जान्छु। अब चाहिँ टाइम चाहिँ अहिले चाहिँ टाइम 10 बजिसकेको छ। अब म डाइरेक्ट खाना खान जानुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा मैले फ्रुट देखेँ है। सो यसको नाम चाहिँ को कसलाई थाहा छ, यो फलको नाम चाहिँ को कसलाई थाहा छ कमेन्ट गरिदिनु होला है। यो चाहिँ राम्रोसँग पाक्यो, यो चाहिँ पाक्यो होइन। फर्स्टमा हामी यसलाई फोरेर हेर्छौँ। सो यता पनि छ यसको रुखहरू चाहिँ, यो लिफ यस्तो हुन्छ। यसको यो पार्ट चाहिँ खाने हो कि यसको इन्टरनल। नमिठो यो पाक्यो होला। कस्तो छ खाइदिउँ है। देख्न पनि हुन्छ, I mean जे देख्न सकिन्छ यस्तो। अघि नै मैले देखाएको थिएँ यो चाहिँ यो गाउँ। यो मुनि चाहिँ सबै धानबारी छ यता सबै मुनितिर। आमा यो चाहिँ के हो नि, यो के हो नि?
हजुर, पुवा पुवा।
हजुर पुवा।
हजुर,
के बनाउने यसको चाहिँ?
यो बाङ्ग्रो बनाउनु सिस्नुको हो, सिस्नुको पुवा।
बाङ्ग्रा बनाउनु। ए सिस्नो, यो छिपेको सिस्नोलाई सुकाएर यस्तो बनाउनु हो त्यो छाला?
सिस्नु त्यो खाने सिस्नु होइन, अर्को त्यो ठुलो पात।
मोटो हुने होला।
त्यहाँ बुनिरहेको छ, मेमे छ त।
म चाहिँ आइपुगेँ। यिनीहरू चाहिँ लावारिसहरू बसिरहेको छ।
आज बदल रही है आज जिंदगी की चाल जरा।
ल हामी चाहिँ अहिले अब खाना खान लाग्यो।
जल्दी आओ।
खाना खाएर अब निस्किन्छौँ है। ल हामी चाहिँ टिका सिका लाएर नि अब चाहिँ जाऊँ। के अरे
यहाँ हेर 6जना सब्सक्राइबर छ यहाँ।
ल ठिक छ जाऊँ ल।
आउँछस् मात्रै जान्नुहोस्।
ए जानु नै पऱ्यो। ल अब चाहिँ हामी अहिले फर्किँदैछौँ। फर्किने क्रममा चाहिँ अब हाम्रो भिडियो चाहिँ सक्यो छैन अहिले चाहिँ। हामी हिजो राति चाहिँ कस्तो बाटो आएको थियो, कसरी आएको थियो भन्ने कुरा चाहिँ अब तपाईँहरूले अगाडि भिडियो क्लिपहरू पनि देखिसक्नुभयो। त्यहाँ चाहिँ अब हामी कस्तो बिजोग गरेर आइरहेको थियो होइन, कुन ठाउँमा बाइक धकाल्ने, कुन ठाउँमा के हुने भएर आइरहेको थियो। तर पनि अब हामीले कस्तो बाटो कस्तो अब्सट्याकल चाहिँ पार गर्दै आइरहेको छ त नि भन्ने कुरा चाहिँ हामी त्यहाँ गएर हेर्नेछौँ। सो that please भिडियोको अन्तिमसम्म भएर रहिदिनु होला। अनि हामी अझै झरनाहरू हेर्नेछौँ, खोलाहरू हेर्नेछौँ। हिजो राति चाहिँ अब अँध्यारोमा तर्दै आयो, हामी त्यो हेर्दैछौँ, हेर्दै जानेछौँ अहिले पनि। हामी चाहिँ अब पार्किङबाट चाहिँ बाइक निकाल्यौँ, अब जाने रहेछ, निस्किन्छौँ। जाऊँ जाऊँ ल, गरेर आइज आउन।
ओ यहाँ फोटिङ छ, फोटिङ छ यहाँ। यहाँ फोटिङ छ, फोटिङ छ यहाँ।
ल अब हामी चाहिँ सिक्लेस गाउँलाई बाई बाई गर्दै हामी अघि बढ्यौँ। हल्का हल्का पानी परिरहेछ। अनि म चाहिँ अहिले यहाँ भिडियो बनाउँदैछु। पौडी खेल्नु पनि नहोला यार अहिले त यार, चिसो भयो। बिहान छेउ छेउ
छिटिन अगाडि
ओए मिठो छ यार। ओ छेउ अँ के अरे एन्जल चिसो क्या पानी त।
ठिक छ है।
अहिले चाहिँ अब हामी हिजो जुन बाटो आयो नि त्यो बाटो चाहिँ हामी अब हेर्दै जान्छौँ है, कस्तो रहेछ हौ, कस्तो छ भन्ने कुरा हल्का हल्का देख्नुभयो। यतैतिर चाहिँ सिस्नो होइन कि ऐसिलो होइन कि काँडा हो कि?
ओइ सिस्नुले बोल्ने यार आया। ऐसेलु हो, ऐसेलु कहाँ हुन्छ त?
अँ काँडाले घोचेको पोलेको होइन त्यसले। बाटो यस्तो छ है। ल यस्तो झरनाहरू पनि हामीले हेर्न पाउँछौँ है, ठुल्ठुलो खोलाहरू छ। यति पानी परिरहेको छ फेरि अहिले, तैपनि भिडियो बनाएर हिँडिरहेको छु म। अड्कियो झर, बाटोको बिचल्ली यस्तो छ है। हामी हिजो यस्तो बाटो बिचल्ली पारामा हिँड्यो, यति डिस्टेन्स म्यान। यो त जुत्ता हातमा लिएर खाली खुट्टा हिँडिरहेको छु। बाटो को गऱ्यो, म गरेँ यस्तो हिलोमा गरेँ होइन, यस्तो छ बाटो अहिलेको यस्तो छ। यस्तो भिरपाखाको बाटो छ होइन, यहाँबाट खलात्त भयो भने त सडक्क भइहाल्छ नि त। हिजो राति कसरी आयो नि? हिजो राति अन्धाधुन्दामा यस्तो बाटो आयो। हामी चाहिँ अहिले अमरसिंह चोक आइपुगेछौँ है, चाहिँ पोखराको अमरसिंह चोक भइहाल्यो र यहाँबाट हामी चाहिँ घरतिर लाग्छौँ।